धन्नले गएँ जाठा म।
गाइस के छ, सन्चै हुनुहुन्छ?
मेरो मुटु छम्न आयो भने यतिखेर डाक्टर पनि धक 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 मुटु धक धड्किरहेको छ क्या।
खोलैमा ए बगे झैँ लाग्यो आकाशैमा एउटै झैँ लाग्यो ए बाजेको बजाङ उडे छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me रोज। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज new day new vlog start भइसक्यो। यहाँ बोडे पेट्रोल पम्पबाट म चाहिँ यहाँ प्रेम दाईहरूकोमा थिएँ। प्रेम दाई निशानजी यहाँ हुनुहुन्छ। सो अरू केटाहरू चाहिँ यता अगाडि छ अनि हाम्रो चाहिँ केटाहरूसँग भेट भएको छैन। हामी चाहिँ सर्ट राइड जान लागेको है। हामी चाहिँ बुकाचो गढी जान लागेको भक्तपुरको माथि। सो सर्ट राइड टक्क दसैँभन्दा अगाडिदेखि हाम्रो चाहिँ राइड गएको थिएन, आज राइड सुरु भइसक्यो ग्रुपसँग है। सबैजनालाई तिहारको रमझमले छोपिसक्यो होला, सबैजनालाई ह्याप्पी तिहार अनि सबैजनालाई मिठो माया र सम्झना है। गाइस हाम्रो चाहिँ यहाँ बोडे पेट्रोल पम्पबाट नि राइड सुरु भइसक्यो है, मैले अघि नै भनिसकेँ। अब हामी चाहिँ सर जानुपर्ने हुन्छ बुकाचो गढी है। अहिलेसम्म गएको छैन, नाम पनि मैले चाहिँ खासै सुनेको थिएन योभन्दा अगाडि चाहिँ। सो दाईहरूले भन्नुभयो अनि मैले हिजो टक्क एकछिन हेरेँ है, राम्रै छ, जाउँ के कस्तो हुन्छ अनि थाहा भइहाल्छ है तपाईँहरूलाई नि। रोज्छु सँगसँगै तपाईँहरूलाई पनि आज बुकाचो गढी घुमाएर ल्याउने छु, सबैजनाले हेर्नुहोला है।
गाइस के छ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते।
आजदेखि उहाँहरूको दिन सुरु भइरहेछ गाइस। ल यहाँ चाहिँ म मेरो बेस्टीलाई कुरिरहेको है, बेस्टी चाहिँ उताबाट आउँदैछ। सो हामी चाहिँ अहिले राधे राधेमा छौँ। यहाँबाट अगाडि के हुन्छ हेर्दै जाउँ है त, let's see. ल गाइस मैले चाहिँ बाइक साटेर चलाएँ है। अहिले चाहिँ हाम्रो निशान्जीको चलाइरहेको छु एकछिनको लागि। मैले ट्राई गरेको छैन, सो कस्तो हुँदो रहेछ भनेर होइन फिल गर्न पऱ्यो नि त। अनि मेरो बेस्टी चाहिँ त्यहाँ बसेको छ मेरो बाइकमा है। अनि अगाडि सुजनहरू छ अरे, प्रेमलाई पछाडि हुनुहुन्छ। अब हामी चाहिँ सर जानुपर्ने हुन्छ डुकाची गढी है। अनि त्यहाँबाट मजा आइरहेछ। कस्तो त्यो हुन्छ नि, अब मेरो बाइक त भन्दा यो अग्लो छ नि त, अनि मलाई चाहिँ कस्तो हाइटी फिल भइरहेछ के, हाइटी फिल भइरहेछ गाइस। सर पारेर जानु पर्दैछ है। रमाइलो मजा। ए ब्रेकै नपुग्दो रहेछ मलाई त। शिव शिव मेरो ब्रेक हेर्दा ब्रेकै नपुगे जस्तो फिल भइरहेको के हुन्छ नि त त्यो। हरे कृष्ण भन्ने टाइपको हुन्छ नि, त्यस्तो भइदिरहेको के म त। र त्यही हो साथीहरू, नयाँ बाइकको नयाँ अनुभव सहित हिँड्दैछु है। अलिकति हात नबसेसम्म स्लोली नै हिँड्नुपर्छ, मेरो हात बसेको छैन है, अनि त्यही भएर बिस्तारै हिँड्दैछु। साथीहरू म चाहिँ भक्तपुरको हाइवेबाट है भित्र पनि छिरिसक्यो। टक्क नयाँ बाइक चलाएको भएर गोप्रो अन गर्नै त्यो बिर्सेछ क्या। म चाहिँ अलिकति कस्तो नर्भस जस्तो टाइपको भइरहेछ नि त, अब कहिले चलाएको छैन अर्काको बाइक होइन, अनि त्यही भएर चाहिँ अलिकति नर्भस फिल भइरहेछ। तर चलाउनु चाहिँ चलाउनु मजा आइरहेछ है। साथीहरू कोही पनि आएन, म अलि अगाडि गएर रोकेर कुर्ने पर्ने हुन्छ, म कुर्छु है। तर लास्ट मजा आइरहेछ यार। अब आफ्नो त चलाइरहेको हुन्छ नि त सहिले, अनि तर अर्काको चलाउँदा नि मजा आउँदो रहेछ गाइस, मजा आइरहेछ मलाई चाहिँ है। ल तपाईँहरूलाई मेरो आफ्नै बाइकमा भ्लग मनपर्छ कि यसमा, सो कमेन्ट गर्नु होला है त गाइस। यता गुन्डुको बाटो हुँदै जानु लागेको हो कि के हो है, होइन रहेछ, यता तलबाट रहेछ। सो अस्ति गुन्डु चाहिँ यताबाट गएको थियौँ हामी, अनि मलाई अब बाटो थाहा छैन नि त, अनि म चाहिँ सबै बाटो एउटै सोचिदिन्छु के, तर हुने टाइममा त्यस्तो हुँदैन है। तर पनि बब्बल लागिरहेछ मलाई चाहिँ। ओहो जोबन मुखै रसायो खाउ खाउ मार्नु भो। अनि एकदम नयाँ बाटोको अनुभव गर्दै जानुपर्ने हुन्छ है। जाउँ मेरो टक्क पारेर। रोड पनि बबालै लाग्यो मलाई चाहिँ। अहिलेसम्म चाहिँ बबाल छ, अहिले अफ रोड आइसक्यो म्यामी भन्ने हो क्या गाइस। हाम्रो चाहिँ छोटो पिच रोड पछि एकैछिनमा पिच रोड सकेर अफ रोड सुरु भयो है गाइस। म चाहिँ अफ रोड जाँदैछु, अफ रोड ओइ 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 भन्ने टाइपले हुन्छ नि। अफ रोड पनि अलिक डेन्जर अफ रोड रहेछ यार। अर्काको बाइक पहिलोचोटि चलाउँदैछु, सो एकदम केयरफुल्ली भएर चलाउनु पर्ने हुन्छ है। अबुई म्यामी भन्ने टाइपले चलाउनु पर्ने हुन्छ, अलिकति केयरफुल भएर। तर म चलाउँछु है, तर म चलाउँछु। मैले मेरो बाइक पछि कसैको बाइकमा यसरी राइड गर्दैछु, सो नत्र योभन्दा अगाडि मैले कसैको बाइकमा यसरी राइड गरेको छैन। मलाई गर्न पनि त्यति मन लाग्दैन है। आज चाहिँ गर्दैछु। बाटो चाहिँ डेन्जर रहेछ। म त छोड्दैन है, म त तिमीहरूलाई नछोडी जाने हो। तिमीहरूलाई बाटो छोड्ने भएर म अप्ठ्यारो पनि पऱ्यो। एकछिन पख है सुजन, म अगाडि जान्छु। बाटो छोड रोसु, बाटो छोड भन्छ यार, चलाउनु नसकेर। तर पनि केही छैन, म चलाउँछु। अस्ति गुन्डु जाँदाखेरि यहाँ यस्तो हिलो थियो, अहिले चाहिँ घाम लागेर सुक्खा भइसकेछ है। यहाँनिर यस्तो क्याचक क्याचक हिलो थियो, अनि अहिले चाहिँ फुल सुक्खा भइसकेछ गाइस। गुन्डुकै बाटो गइरहेछौँ हामी चाहिँ है। अस्ति म यही बाटो आएको थिएँ, मेरो भ्लग को कसले हेर्नु भएको छैन हेर्नु होला, थाहा हुन्छ तपाईँहरूलाई है। रोसुले कहाँको बोलिरहेको रहेछ भनेर। केपी बा किन यस्तो र? ल बाटो देखो, बाटो इधर का बाटो देखो तुम लोग, कैसे वाला बाटो जा रही हूँ हम, देख लो यार लोग। बाटो त हाम्रो नेपालको बाटो हो होइन, अफरोडको लागि त कुनै ठाउँै छैन नि। अनि हामीलाई लगाइरहेछ, त्यसरी हामी चलाइरहेछ। अस्ति चाहिँ हामी गुन्डु जाँदा चाहिँ यहाँबाट चढाएको थियो है, आज चाहिँ सायद चढाउँछ चढाउँदैन थाहा छैन, बाटै थाहा छैन नि त मलाई त, त्यही भएर ओ यहीँबाट चढ्ने रहेछ ल, थाहा भयो। ल साथीहरू, अस्ति यहाँ हिलो भएर मेरो बाइक अड्केको कसलाई थाहा छ, त्यही बाटो आज हामी आएको है। ल ओ my God, oh my God, अस्ति त कति हिलो थियो, अहिले त हिलो सिलो त छैन। शिव शिव हरि हरि, देख्नुभयो देख्नुभयो गाइस, देख्नुभयो बाटो, बाटो देख्नुभयो बाटो आउँदैछ
खतरा हो।
हजुर। ल यो चाहिँ अस्ति हामी आएर रेस्ट गरेको चौर, तर आज हाम्रो टाइम छैन, हामी जानुपर्छ, एकछिन साथीहरू कुर्छौँ है त। हामी चाहिँ चौरबाट पनि माथितिर लाग्यो है, टक्क पारेर एडभेन्चर टाइपमा अफ रोड खोज्दै हिँडिरहेछौँ। खोज्दै भन्दा नि अब बाटो त अरू पनि छ, तर हामी अफ रोडै हिँडिरहेछौँ है। सो नयाँ अनुभव, बाटो आज सेकेन्ड टाइम भए पनि बाइक नयाँ भएर मलाई नयाँ अनुभव भइरहेछ है। कलिलो जोबन मुखै रसायो खाउ खाउले मार्नु भो। ल ल ल ल ल ल ल ल भन्दै टक्क बाटो हेर्नु न, यस्तो डेन्जर छ जङ्गल। अम्मम्म घना जङ्गल छ नि यार, घना चिप्लिन सक्छ यहाँ चाहिँ। अलि स्लोली, मैले किन खिल्लिक छोडेर कुनामा गइहालेँ है, त्यसैले म स्लोली नै हिँडेको। ल ल ल ल सन्नानीलाई हिर्काला लौरोले भन्दै हुई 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 हुई। ल्यामको ल्याम हालिदिने हो नि जाँठो। चिप्लिनु चाहिँ भएन, मलाई चिप्लियो भने चाहिँ डर लाग्छ है, नत्र त सब रोसुले हालिहाल्छ नि। के को डर भनेको साथीहरू, गुन्डुको जङ्गल, गुन्डुको जङ्गल साथीहरू, गुन्डुको जङ्गल। तपाईँहरू कसलाई थाहा छ छैन गुन्डुको जङ्गल? अब हामीले मेन रोड भेट्न लाग्यो यहाँ है। ओहो ओहो रहेछ। अब हामी मेन रोड भेट्न लाग्यौँ। अनि यता उही यही हाइवे भइहाल्यो। अनि टक्क अब त अनि माथि गएपछि चाहिँ अफरोड होला सायद। ल हेर्नु, हाम्रो हाइवे भेट्यो नि, यो माथि पाइलट डाँडा जाने। सो अब फेरि टकटुक्क कुरेर जानुपर्ने हुन्छ है त। तपाईँहरूलाई गुन्डुको अफरोड कस्तो लाग्यो रोसुको, प्लिज कमेन्ट गर्नुहोला। हामी चाहिँ माथि माथि जाँदैछौँ है यो रोडबाट, टक्क माथि गएर चाहिँ गढीमा पुगेर चाहिँ भ्यू हेर्नुपर्ने हुन्छ आनन्दले है, सरक्क पारेर मनलाई शान्त मिल्ने खालले। सो जाउँ हेर्दै बाटो कस्तो लागिरहेछ हेर्नु न, यस्तो जङ्गलको बिचमा हिँड्दा छौँ। बाटो कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट गरौँ है, कमेन्ट गरौँ। आएको छैन। ल ल ल ल ल ल ल ल। हामी चाहिँ यता यता आइसक्यौँ है, गाउँको नाम चाहिँ थाहा छैन मलाई। सो हामी चाहिँ माथि माथि आउँदैछौँ। साथीहरू सबैले माया गरौँ है। रोड हेर्नु, रोड रोसु मोटो भ्लगले आज खतरा चलाइदिन्छ नि होइन, रोसु मोटो भ्लगले आज खतरा चलाइदिन्छ गाइस, खतरा डेन्जर डेन्जर। यहाँबाट सिधा गाडी पिच गरेको राम्रो रोड पनि छ जस्तो लाग्छ मलाई, छ कि छैन चाहिँ थाहा छैन है, I don't know, तर मलाई चाहिँ लाग्छ छ जस्तो। अफ रोडमा धेरै उफार्छ नि त, अनि उठ्दिएको के म चाहिँ गाइस सर्लकै साइली भन्ने टाइपले। ल ल ल काठमाडौँहरू यस्तो खतरा देखेछ, भक्तपुर हेर्नु न, यहाँबाट भक्तपुर कस्तो खतरा देखेछ नि, वाउ। सो हेर्नु भक्तपुर यहाँ आइपुग्दा यस्तो देखेको छ, माथि गढीमा पुग्दा कस्तो देख्छ होला तपाईँहरूले सम्झनै सक्नुहुनेछ है। यो चाहिँ भक्तपुर जिल्ला हो, यस्तो बब्बाल देखिरहेछ। सो हेर्दै जाउँ। भनेको पिच रोड चाहिँ यही हो है, अलि अगाडि आएपछि छ होला भनेको थिएँ नि मैले, यही नै हो। कस्तो लाग्छ अझ अहिले त पहिरो सहिरो आएर यस्तो भएछ होइन, सुरु सुरुमा त यस्तो बबाल थियो कि यो ठाउँ, बब्बाल थियो कि बब्बाल। तिमीलाई साथीहरूले अगाडि ब्रेक लगाइरहेछ, किन हो थाहा नमरु, कसो गरौँ। भिडियो नि बनाउँछ हाम्रो सुजन भ्लगले है, पछाडि साथी लिएर आउनु भएछ, को भाइ हो थाहा छैन। सो डुक्काचो गढी जाने बाटो चाहिँ यता यता रहेछ है। हामी चाहिँ सर र पानी घट्टामा भनेर यसरी हिँडिरहेछौँ, हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ कहाँ पुगिन्छ। ल हामी चाहिँ तल तल लाग्यो गाउँहरू पनि।
मासतिर पो रहेछ, फेरि तल लाग्यो भनेको फेरि मासतिर रहेछ। गाइस तल माथि तल माथि त आज कति हो कति हो, तल माथि तल माथि त आज कति हो कति हो है। हेर्दै जाउँ, चलाउँदै जाउँ, चढ्दै जाउँ। सुजन बाटो छोडा, बाटो छोडा, मेरो भरोसा छैन, मलाई बाटो छोड गाइस। जिस्केको है यिनीहरूलाई, अघि मलाई नि यिनीहरूले पछाडि पछाडि बाटो छोड बाटो छोड भनिरहेको थियो नि त। सो त्यसकै पैसा तिरेको मात्रै हो है, अरू त्यस्तो केही छैन। साथीभाइमा यतिकै हाँसखेल भएन भने त यात्रै कटिँदैन, त्यो पनि थाहा छ होइन। सो छारो चाहिँ डेन्जर रहेछ, ज्याकेट चाहिँ माथि लाउनु पर्ने हुन्छ है। अब यिनीहरूले मलाई छारो खाएर मारिहाल्नु भयो। फेरि अफरोड छारो सुरु भइरहेछ गाइज। अबुई अफरोड त के हो, म त नयाँ बाइक भएर हो कि है, अफरोड त धेरै पो देख्छु त यार, थोरै देख्नुपर्ने ठाउँमा त। कोही बात नै, I will try, म ट्राई गर्छु यो बाटो है, जतिको अफरोड भए पनि ट्राई हान्नुपर्ने हुन्छ। मैले यतिको अफरोड त सक्छु, तर बाइक चेन्ज भएर चाहिँ त्यो डर टाइपको भयो क्या मनमा। अरू त त्यस्तो केही छैन, अरू त त्यस्तो केही छैन, सबै झकास बिन्दास है। अब मलाई थाहा छैन नि त यो बाइकको खासै त्यसरी, अब अघि भर्खर भक्तपुरबाट चलाएको राधे राधेबाट, सो अनि अब कसरी मलाई थाहा हुन्छ त होइन। त्यही भएर चाहिँ अलिकति डराएको अवस्था रोसु, नत्र डराउँदिनँ थिएँ। अनि बाटो पनि तपाईँहरूले देखिसक्नु भयो होला है कस्तो छ भनेर। डराउनुको पछाडिको कारण अर्को तपाईँहरूले देख्नु नै भइरहेको होला। तिमीलाई यो ह्यान्डल पनि मलाई त छोटो कस्तो लागेको के, छोटो छोटो टाइपको है। अब के के लाग्छ लाग्छ नि, अब के के लाग्छ लाग्छ नि, थाहा नभएपछि यस्तै हो, थाहा भए भएको अर्कै हुन्थ्यो, थाहा नभएपछि यस्तै हो, लाग्छ लाग्छ के लाग्छ, लाग्न चाहिँ अवश्य लाग्छ। सो डराउँदै भए पनि आइरहेको छु यार, यस्तो डर लागिरहेको छ मलाई, तिमीहरूलाई के थाहा। माकुरीहरू मेरो मुटु छाम्न आयो भने यतिखेर डक्टर पनि दङ पर्ने तालको मुटु ढड्किरहेको छ क्या मसँग। सो है, हा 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 हा। बाटो गाइस बाटो, ओए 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 बाटो गाइस बाटो बाटो, तपाईँहरूले देखिरहनु भयो होला नि बाटो। म त बाटै बाटो मात्रै भनिदिन्छु आज, त्योभन्दा बेसी बोल्नलाई शब्दै आइरहेको छैन दिमागमा होइन डरले। सो जे दिमागमा आएको छ त्यही मात्र बोल्ने हो। मेरो दिमागमा सिर्फ एउटै कुरा छ, बाटो। तपाईँहरू नि हेर्नु अनि तपाईँहरूको दिमागमा नि के आउँछ मलाई कमेन्ट गर्नु है त। उफ, बाटो झन्नैले गएँ जाठा म, कस्तो चिप्लो त त्यहाँ है, अनि चिप्लो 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 चिप्लो। सायद यही हो कि डुकाचे गढी, I hope यही हुनसक्छ, डुकाचो गढी हो रहेछ गाइस। ल फाइनल्ली आइपुग्यो है। हामीभन्दा अगाडि पनि धेरैजना आउनुभएको रहेछ। सो आइपुगे छोडा, ऊ त्यहाँनिर चिप्ल्यो नि, ऊ यहीँ
के हुँदैन, डराउनु हुँदैन लड्न।
डराइन, डराउनु त लास्ट चिप्लिन्छ, लत्तै चिप्ल्यो ल त। मलाई यस्तै बाइक किनिदिनु न, मजा आउँदो रहेछ। मलाई यस्तै बाइक किनिदिनु न, मजा आउँदो रहेछ मलाई। ल फाइनली साथीहरू डुकाचो गढी नै आइपुग्यो है। अब यहाँको भ्यू हेरौँ।
फोनबाट है त। ल साथीहरू, हामी चाहिँ बुकाचो गढी पनि आइपुग्यौँ है। हाम्रो बाइकहरू चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको रोसो चाहिँ यहाँ छ। अब यो भ्यूमा जानुपर्ने हुन्छ है, टक्क सबै हेर्नलाई चाहिँ यहाँ माथि चढ्नुपर्ने हुन्छ भ्यू टावरमा है। हाम्रो गाइजहरू चाहिँ चढ्दैछन् अनि म चाहिँ मुनि नै छु। सो अब माथि जानुपर्ने हुन्छ। अनि माथि गएर टक्क माथिबाट ड्रोन सट हेर्नु होला है त। टिङ टिङ टिङ। ल साथीहरू, बुक्काचो गढीमा चाहिँ यही भ्यू हेर्न आएको है, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ काठमाडौँ सहर पुरै
यहाँ देख, राति गर्लफ्रेन्डसँग आयो भने बब्बल भ्यू यस्तो दामी छ, देखाउनु पाउँछ।
देखाउनु पाउँछ है। गर्लफ्रेन्डले नदेखेको लाउलाले ऊ त्यहाँ ऊ त्यहाँ भन्दा देखाउने कुरा हुन्छ।
तर हामी जस्तो सिङ्गलको चाहिँ काम छैन, दिउँसै आउने हो, यस्तो हेर्ने फर्किने।
यस्तो छ है यहाँ चाहिँ भ्यूहरू हेर्न सक्नुहुन्छ। अझ योभन्दा मजाले चाहिँ म तपाईँहरूलाई ड्रोन सटबाट देखाउने छु। ल
धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झै लाग्यो, ए बाजेको बजानले। ए बसन्त ऋतु ए छाए झै लाग्यो, ए शीतल हावामा ए उडे झै।
ल साथीहरू, हामी चाहिँ टक्क यहाँ भ्यू हेर्न आयो है। अनि यहाँ चाहिँ टक्क भ्यूको यतापट्टि चाहिँ हाम्रो पुर्खाको पृथ्वीनारायण शाहको चाहिँ टक्क यहाँ मूर्तिदेखि लिएर सबै थोक रहेछ। त्यसको लागि चाहिँ प्रेम दादाले बोल्दै हुनुहुन्छ है। ल भनिदिनु त।
यस्तो रहेछ केटा होइन, हाम्रो यो बुकाचोक गढी भ्यू टावरमै होइन, यता अलिकति यतापट्टि आउँदा एउटा पृथ्वीनारायण शाहको मूर्ति छ, जहाँ कि यो पृथ्वीनारायण शाहको पालामा चाहिँ काठमाडौँ उपत्यका एकीकरण गर्नुभन्दा अगाडि अनि कताबाट हेर्दा अथवा कुन कुन हाइटबाट हेर्दा चाहिँ एकीकरण गर्न सकिन्छ भनेर चाहिँ यहाँबाट यहाँ आएर आफ्नो सेनाहरू ल्याएर यहाँबाट निरीक्षण गर्नुभएको रहेछ। त्यो भएर यहाँ अनि हाम्रो माथि चन्द्रगिरी अनि त्यस्तै त्यस्तै ठाउँहरू दहचोक कतिवटा ठाउँहरूबाट हेर्नुभएको रहेछ। अनि त्यसको एउटा पार्ट चाहिँ यो भएर अनि पृथ्वीनारायण शाहको मूर्ति बनाएको रहेछ। धन्यवाद।
ल साथीहरू, तपाईँहरूले यहाँको विशेषता त थाहा पाउनु भयो होला है। काठमाडौँबाट छोटो समय निकालेर सबैजना आउन सक्नुहुन्छ है। भक्तपुरको मुटुमा बस्न सफल भएको ठाउँ एकदम राम्रो रहेछ। यहाँबाट भक्तपुर सबै देखिरहेछ है। सो मलाई चाहिँ राम्रो लाग्छ, सबैजना टाइम निकालेर आउनु होला। अनि
बुकाचोक गढी आऊ केटा, बुकाचोक गढी दामी छ।
सो अर्को भनेको आजको सर्ट राइड चाहिँ यहीँसम्मको हुन्छ है। अब यहाँबाट फर्किनु पर्ने हुन्छ। धेरै रमाइलो भयो, थोरै थोरै अफरोडिङ, थोरै थोरै अनरोड है। रमाइलोसँग यहाँ आइपुग्यो। सबैजनालाई ह्याप्पी तिहार भन्दै यो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye.